यो त अब यो सम्पूर्ण कुरा हामीले धेरै ठाउँ घुमेका पनि छौँ। नेपाल भयो, तपाईँको बङ्गालमा पनि धेरै गोर्खाहरू छन् होइन, नेपालीहरू बस्छन्, सिक्किम भयो।
हो नि, हो नि, हो नि।
तर अब यो बनिनुमा सरकारको सबैभन्दा बेसी चाहिँ यसलाई पोजिटिभ भएको छ।
एकदमै एकदम राम्रो कुरा
अब यो यहाँ बनिँदाखेरि चाहिँ यहाँको स्थानीयवासी होइन, यहाँको बेकारी युवाहरू छन्, तपाईँको विभिन्न सङ्घ संस्थाहरू छन्, तर उहाँहरूले पनि यहाँनिर तपाईँको व्यवसाय गर्न सक्छ।
हो नि।
यो त पर्यटनको लागि सबैभन्दा मेन केन्द्र हुन्छ पछि।
मेन केन्द्र हुन्छ यो, हो नि।
तर अब यो सरकारले चाहिँ सम्पूर्ण कुरा उपलब्ध गराउँदा पनि सरदारले चाहिँ नगर्दा अलिकति
यो कुरा चाहिँ हामीले आउने भविष्यमा यसलाई उठानमा ल्याउनै पर्ने रहेछ, किनभने सरकारको यत्रो ठुलो विचार र सरकारको एउटा योजना अनि सरकारको अनुमोदनमा यो हुँदा हुँदै पनि नहुनु भनेको चाहिँ राम्रै हो।
अब तपाईँ बोल्दै भए पनि हेर्नुहोस् है, यो एरिया अब अहिले यो यस्तो घरहरू धेरै बनिनु पर्ने, यो घर ढिलो भयो एक। दोस्रो कुरा चाहिँ अब विभागले पनि यस विषयमा धेरै चासो लिएको छ, सरकारले पनि धेरै चासो लिनुभएको छ। अनि हाम्रो क्षेत्र विधायक श्री लोकनाथ नेपालज्यूले पनि यसलाई यति बेसी उहाँले पोजिटिभ लिएर यसको काम गरिरहनु भएको छ।
हो
उहाँको सम्भाषणमा ठाउँ ठाउँमा
हो, भनिरहनु भएको छ, हामी सुनिरहेको छौँ, हो,
होइन उहाँको यो नौमती धरोहर केन्द्रको एउटा प्रशंसा उहाँले गरिरहनु भएको छ। तर कहिलेकाहीँ चाहिँ अब यो हाम्रो व्यक्तिगत सपना भन्दा पनि यो व्यक्तिगत सपना होइन, यो त समग्र पब्लिकको सपना हो।
गरिरहनु भएको छ। हो नि, हो नि।
तर एकजना मान्छेको कारणले, ऊ पनि हाम्रै गाउँको भाइ बिना हो, तर उपलब्धि हुनलाई र अगाडि बढ्नलाई त उहाँहरूको पनि ठुलो प्रयास हुनु पऱ्यो। उसको यो बनिनु छिटो, उहाँले सबै कुरा गर्नु भनेको त उसलाई पनि एउटा प्लस हुन्छ।
योगदान त हुनु पर्यो।
तर अब उहाँको कारणले गर्दाखेरि आज काहीँ न काहीँ यसो आउँछन्, अब अरू व्यक्तित्वहरू आएर यसो फोटो खिच्लान्, के गर्लान्, अनि त्यतिखेर चाहिँ सरकारले गरेन, सरकारको कारण ढिलाइ भयो भन्ने कुरा तर होइन।
हो नि, हो नि, हो नि, त्यस्तो।
यो केवल अनि केवल केवल सरदारको कारणले, सरकारको कारणले चाहिँ यहाँ भएको छैन। सरकारले त बारम्बार म सीएम साहबसँग पनि भेट्ने गर्छु, हाम्रो क्षेत्र विधायकसँग, विभागसँग पनि भेट्ने गर्छु। उहाँहरूकोबाट त 100% अस्ति मलाई सीएम साहबले त यति पनि भन्नुभयो, झट्टै तपाईँले टेकअप गरिहाल्नुहोस्। तर पनि अब यो गाउँको मेरो साथी पनि हो होइन, मेरो भाइ पनि हो, मिलेर बस्नुपर्ने गाउँमै हो।
हो नि, हो नि।
तर पनि त्यो अनुसारले पनि यो ढिलाइ हुँदाखेरि चाहिँ अब यहाँदेखिको कोही एक्सन चाहिँ हामी चाँडै लिन्छौँ। त्यस कारणले गर्दा सरकारलाई मेरोबाट त उहाँलाई धन्यवाद छ होइन, समग्र नेपालीको जातिको तर्फबाट उहाँलाई धन्यवाद छ।
हामी सबैबाट नै सरकारलाई धन्यवाद छ एकदम।
उहाँले मैले एउटा एप्लिकेसन पुऱ्याएको थिएँ, यति उत्साहित भएर चाहिँ झट्टै गर्नुपर्छ। अनि उहाँले भन्नुभयो कहाँ बनिने, कहाँ बनाउने भन्दाखेरि मैले भने सर यो सिक्किमको कुनै पनि ठाउँमा बनियोस् भने मैले। त्यतिखेर उहाँले मलाई सीएम साहबले के भन्नुभयो भने तपाईँले नौमती बाजालाई धेरै ठाउँहरूमा चिनाउनु भएको छ होइन, बजाउनु त धेरै मान्छेले बजाएको छ, तर त्यसलाई सही रूपमा सही लिडरसिप गर्नु बहुत ठुलो कुरा हो। तपाईँले तपाईँको एरियामा काहीँ एरिया छ भने चाहिँ तपाईँले हेर्नुहोस्, त्यहाँ बनिनुपर्छ भनेर तुरुन्तै उहाँले विभागमा फोन गरेर यसको बजेटिङको लागि सबै उहाँले काम पनि गरिदिनु भयो फोन मार्फत। भनेपछि उहाँको हृदयमा यो बाजाको लागि कति सम्मान रहेछ होइन।
जातिप्रतिको माया।
उहाँले भन्नु पनि भएको छ यो नौमती बाजा सेन्ट लुकासको होइन, यो समग्र नेपाली जातिको हो। त्यो धरोहर केन्द्र चाहिँ हामी समग्र विश्वभरिको नेपालीको धरोहर हो।
धरोहर पक्का।
त्यसले गर्दाखेरि चाहिँ यो सपना भनेको चाहिँ सरकारको भन्दा पनि ठुलो, सरकारको भन्दा पनि ठुलो चाहिँ तपाईँको पब्लिकको सपना भयो। यो पब्लिकको सपना, त्यो पब्लिकको सपनालाई सरकारले पुरा गर्नलाई हर समय मद्दत गरिरहनु भएको छ। अनि मलाई चाहिँ सिक्किमको सम्माननीय मुख्यमन्त्री र हाम्रो क्षेत्र विधायकले यति धन्यवाद दिन चाहन्छु। यो एउटा तपाईँको गभर्मेन्ट ल्यान्ड थियो, त्यसलाई हामीले फेरि कल्चर विभागमा रेजिस्ट्रेसन गराएर त्यहाँ यो कल्चर विभागले यसको रेखदेख गरिरहनु भएको छ।
ए
त्यसले गर्दाखेरि विभागले पनि भरपुर काम गरिरहनु भएको छ। अब यहाँ चाहिँ के हुन्छ भने कतिजना आउँछन् मान्छे, विभागले गरेन, सरकारले गरेन, विधायकले गरेन, तर अब अहिले त सरदारले गरेन नि, यो त सरदारको काम हो नि त यो त।
हो नि, हो नि, अर्कालाई दोषारोपण गर्नु मात्रै जानेको छ अहिले हाम्रो मान्छेहरू। सरदारको कारणले गर्दा चाहिँ यस्तो यस्तोहरू लाथालिङ्ग पारेर छोडिरहेको।
त्यसले गर्दाखेरि अब
अन्त
यस्तो छ। अब अध्यक्षज्यू, अब तपाईँले पनि यसलाई अलिकति संज्ञानमा लिने अनि तपाईँहरू पनि विभाग गइदिनुहोस् होइन, विभागमा गएर सोधीखोजी गरिदिनुहोस्।
हजुर।
अनि अब 2-4 दिन हामी सिएम साहबसँग भेट्ने काम परिरहेको छ। त्यसले गर्दाखेरि उहाँसँग गएर हाम्रो यो बिन्ती बिसाउँ, किनभनेदेखि यो कुनै पनि व्यक्तिको होइन, यो त समग्र एउटा पब्लिकको हो।
हो हो नि,
अनि यो चाहिँ यहाँ कम्प्लिट तयारी भइसकेपछि यहाँको बेकारी युवाहरू चाहिँ नोकरी खोज्नु परेन, केही गर्नु परेन, पार्किङ उठाएर खान सक्छ।
हो नि, हो नि, बेरोजगार एकदम रोजगार पाउँछन् सबजनाले। हो नि, हो नि,
तपाईँको पर्यटनहरू आएर टिकट काटेर उहाँहरूले यहाँ अवलोकन गर्न सक्छ।
दोकान चल्छ, यो होटलहरू चल्छ, यहाँको दोकान सानो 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 दोकानहरू चल्छ।
अब यस्तो दामी गाउँ चाहिँ यो सबै होमस्टे हुनसक्छ
हो नि, हो नि, सबै आउने भविष्यमा त यो त सबै चल्छ नि, एउटा बिजनेस हब हुन्छ।
होइन। त्यसले गर्दाखेरि अब फर्दरको अझै गर्दै लैजाउँ जाउँ है। अब यसो ओह्रालो झरौँ, अनि त्यहाँदेखि अब हामी फेरि आज गान्तोकतर्फ फर्किनु पर्नेछ। त्यस्तो छ है। अब यो अध्यक्षज्यूहरूलाई